Let's go हेर्दै। म चाहिँ अब छतमा जान लाग्यो होइन, टक्क एकछिन फेरि हावा खानु पऱ्यो, एकछिन पछाडि काम गर्ने भइहाल्छ। चस्मा लगाएर त हिरो देखिरहेको छु होला म देखिँदा, तर चस्मा लगाउनु पनि एउटा रिजन छ गाइजहरू, हजुरले बुझिराख्नु होला, चस्माबाट त देखेको छैन होला, त्यही पनि हेर्न सक्नुहुन्छ। हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। Welcome to my YouTube channel, सबैजनाले स्वागत छ होइन। म चाहिँ यस्तो टेब्ला टेब्लामा हिँडिरहेको छु, बाहिरको सिनहरू कस्तो छ यसो आँखामा हेर्नु, आँखा मेरो हल्का हल्का आँखा लाल भइरहेको कि किनभने त्यही भएर यसो हेरौँ भनेर आएको। हावा चलिरहेको रहेछ मस्तको, मस्तको हावा चलिरहेको। त्यही हो गाइजहरू, अरू त भन्नु केही नै छैन होइन। त्यस्तो मेरो काम भने पनि जब भने पनि एउटै छ। आँखा चाहिँ खराब खराब भएको जस्तो देखिएछ क्या, त्यही भएर यसो बाहिर घाममा हेर्न दिन्छ कि दिन्न भनेर आएको। खराब खराब हुन लागेको रहेछ, त्यही भएर आँखामा चस्मा बाँधिरहेको छु। आज चाहिँ चस्मा पेन्न लगाएको, यस्तो चस्मा जिन्दगीमा पहिलोचोटि लगाइरहेको छु मैले। त्यही हो, एकछिन पछाडि काममा जानुपर्ने हुन्छ। त्योभन्दा पहिले हजुरलाई म एकचोटि सिनेमेटिक सर्ट देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब माया ममता सबै गर्नुपर्ने हुन्छ गाइजहरू। सिनेमेटिक सर्ट देखाउने छु हजुरलाई, त्योभन्दा पहिले एकचोटि हेर्नै पर्ने हुन्छ सिनेमेटिक सर्ट। So let's घाम आइरहेको छ, दामी हावा चलेको बेला फेरि मलाई डान्स गरौँ गरौँ लागिहाल्छ कि, त्यही भएर हेर्नुहोस् म एकचोटि डान्स पनि गरेर देखाउँछु हजुरहरूलाई। त्यही हो गाइज, यसो रमाइलो गर्न मन पनि लाग्छ नि त, त्यही भएर बुझ्नु नि त हजुरहरूले यार, यो त मिलाएर बुझ्ने हजुरहरूले नि त, हजुरले कुरा बुझ्नु पऱ्यो नि गाइज, त्यसै कहाँबाट हुन्छ त अनि। हल्का हल्का रमाइलो गर्न मन पनि लाग्छ नि हो, त्यो त हजुरहरूले बुझ्नुपर्ने कुरा हो नि त। त्यही हो, बवाल देखिरहेको छ सिन चाहिँ, कस्तो दामी सिन देखिरहेको क्या सर। हेर्नु त एकचोटि, मैले चाहिँ छिटो देखाएको छु, हजुरले मिलाएर हेर्नु होला होइन। त्यही हो, अहिले चाहिँ कस्तो दामी मौसम गरिरहेको कि, एकछिन पानी परिदिन्छ भए पनि एकछिन फेरि पानी पर्दैन, एकैछिनमा फेरि त्यो गर्छ नि त, के भन्छ अरे, पानी पर्दैन एकैछिनमा फेरि घाम लागिदिन्छ क्या। कस्तो अचम्मको ठाउँ भनौँ न। यस्तो पारिनिरको बजारहरू छ बवाल, हेर्न सक्नुहुन्छ। सो त्यही हो, हावा पनि बवाल चलिरहेको, उसले हजुरले यो हावाको तालमा डान्स पनि देखेछ कि, हेर्दै गर्नु होला। अरू पनि बिचबिचमा बवाल बवाल सिनहरू देखाउने छु हजुरलाई। So let's go. दामी चाहिँ यतैतिर रमाउने जस्तो छ क्या यार। के गर्नु, सो let's go हेर्दै गर्नु होला है लास्टसम्म पर्ने भयो नि त। यो बेला यस्तो दामी सङ सुन्नु होला, लाखो माया उनी र मैले दुनियाँलाई के बवाल भो, आज पनि त्यो पापी सहरमा बवाल भो बवाल भो बवाल भो। सो जान्छ नि त, यो त बेला बेला गइरहेको छ नि त, छोडिदिनु न गाइजहरू, त्यो त हजुरले बुझ्नु पऱ्यो नि त। बेला बेला गइरहेको हुन्छ, यस्तो दिइरहेको हुन्छ नि त, हजुरहरूलाई मनोरञ्जन होस् भनेर नि त दिनु पऱ्यो नि त। त्यही हो, यस्तो काम गर्नुपर्छ। काम गर्नु लागेपछि फेरि मेरो भाग्यलाई, अरूलाई त होइन, हजुरहरूले अनर्थ नसोधिदिनु होला। त्यो बेला फेरि के सुन्नु मलाई धोकेबाज, त्यो मेरो भाग्यलाई धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, यो भाग्यलाई है, अरूलाई त होइन। त्यही हो गाइस, म चाहिँ रुममा आइसकेँ। बिचबिचमा बवाल बवाल सिनहरू देखाउने छु, हेर्दै गर्नु होला। म चाहिँ युनिफर्ममा तयार भएर ड्युटीतिर लागेँ। म कामसाम गर्छु। अब हेर्न सक्नुहुन्छ गाइजहरू हजुरहरूले।
सो सबैजनाले हेर्दै गर्नुहोस्, चाहिँ लुकिङ प्लस बाहिरको सिनहरूको भ्लग हुँदैछ मेरो। यस्तो धेरैसँग बवाल देखिँदैछ। मोटो मोटो भइआयो।
किन शर्मा शर्मिलाई मन छ एउटा गीत, आज गाउँछु म एउटा गीत, कसैको गीत बनाउँछु मायाको गीत बनाउँछु।
आफ्नो मान्छे।
सुन्दर मान्छे।
सेयर, सब्सक्राइब, च्यानललाई सबले सपोर्ट गर्नुपर्ने हुन्छ। अनि भिडियोलाई स्किप नगरिकन सबले लास्टसम्म हेर्नु होला। आजको भिडियो अरू पनि स्पेसल चिजहरू देखाउने छु बिच बिचमा भएकोहरू हेर्दै गर्नु होला स्किप नगरिकन। सो अहिलेको लागि
We all need that someone who gets you like no one else.
गाइजहरू, अब चाहिँ म भिडियो अफ गर्दैछु। भर्खरै छुट्टी भयो मेरो। छुट्टी भइसकेपछि नुहाएर फ्रेस भइसकेँ। दाइ र म छौँ यहाँ। आज चाहिँ दाइ र मैले भिडियो अफ गर्दैछौँ। सो लास्टसम्म हेरिदिनु होला भिडियोलाई। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। केटाहरू छन् यहाँ।
म चाहिँ उहाँको भाइ होइन। Hello guys, welcome to Sanduk Jang vlogger होइन। यो चाहिँ यहाँ दाइको चाहिँ भ्लग चालु भएको चाहिँ धेरै भयो, तर उहाँको बिचमा हल्का प्रब्लम कारणले भ्लगहरू आजभोलि आउन पनि ती लास्ट ढिलो भइरहेको छ। तर सबैले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। माया गर्दै जानुहोस् अनि फनी फनी भिडियोहरू पनि हेर्दै जानुहोस्। बाँकी भिडियो भोलि।
त्यो अफ गरेको थिएँ भिडियो, अफ गर्ने बेलामा भनिरहेको थिएँ के भन्छ अरे, भिडियोहरू आउने ढिलो भइरहेछ भनेर, किनकि त्यो आइडी ब्लक भइसक्यो, योबाट नयाँ हालिरहेको छ। त्योमा जति पनि सपोर्टरहरू हुनुहुन्थ्यो यो आइडीमा आएर प्लिज सब्सक्राइब गरिदिनु होला भन्ने म चाहेँ। यति बेला 12 बजिसक्यो, म चाहिँ अब भिडियो अफ गर्छु, सुत्छु, अपलोड पनि गर्नुपर्ने हुन्छ, त्यसैले है टाटा।